तर मेरो शुभकामना चाहिँ तपाईँहरूलाई अर्को पनि के छ भन्दाखेरि अलिकति कार्यक्रमको बारेमा पनि हामीले आगामी दिनमा चाहिँ परिमार्जन गर्नुपर्छ है। यति चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु। र देशभरिबाट आउनु भएको छ पोखरा, जसलाई हामीले नेपालको पर्यटनको राजधानी भनेका छौँ। यहाँहरू सबैलाई म यो पर्यटनको राजधानीमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र आज भोलि पर्सि तपाईँहरूको यो महाधिवेशन हुँदैछ। पोखरामा यहाँहरूको बसाइ सुखमय होस्, आनन्ददायी होस्, रमणीय होस्।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे।
र मैले धेरै भन्नुपर्ने कुरा पनि छैन, तपाईँहरूले यहाँ भनिसक्नुभयो। र मेरो त कहिलेकाहीँ लभ र हेट जस्तो सम्बन्ध पनि छ हाम्रो राष्ट्रिय के यो यातायात व्यवसायी महासङ्घका साथीहरूसँग। कहिले मेरो विरुद्धमा नारा लाउनुहुन्छ, कहिले चाहिँ राम्रो गर्नुभयो आउँ भन्नुहुन्छ। त्यसैले यो भित्र मैले धेरै कुरा गहिरिएर अध्ययन गर्ने, जान्ने मौका पनि पाएँ। यो कुराहरू उठाउनुभयो। मलाई यो यहाँको नेतृत्वमा रहनुभएका साथीहरूले यो एक वर्ष जति झन्डै 12-15 पटक चाहिँ यो पाठ पढाउनु भएको छ। हाम्रो समस्या यो छ, हाम्रो लगानी यति खरब छ, यसबाट आश्रितमा मजदुरहरू यति लाख छन्, हामी व्यवसायीहरू यति लाख छौँ, 5 लाख छौँ, 15 लाख छौँ व्यवसायी, के अरे 5 लाख व्यवसायी छौँ, 13 खरब चाहिँ हाम्रो लगानी छ, 15 लाख चाहिँ मजदुर र मजदुरहरू यसमा आश्रित हुनुहुन्छ, उहाँको परिवार समेत हुनुहुन्छ, समस्या पनि छन्। त्यस कारण यो धेरै कुरा अहिले पनि यहाँ सुरु सुरुमा साथीहरूले भन्नुभयो धेरै बुझ्नु भएको छ भनेर, त्यो यही इन्टरेक्सनले बुझ्या हो मैले पनि। अहिले मान्यजीले एउटा कुरा उठाउनुभयो, हाम्रो गजुरेलजीले। मैले हरेक ठाउँमा व्यवसायीहरूको साथमा जाँदाखेरि, कार्यक्रममा जाँदाखेरि एउटा कुरा भन्ने गरेको छु, तपाईँहरूले सरकारसँग भेगमा कुरा गर्ने होइन, हामीलाई गरिदिनु पर्यो, यति आश्रित छन् यसलाई व्यवस्थित हुनु पर्यो, हाम्रो समस्या छ यसलाई सम्बोधन गरिदिनु पर्यो, त्यो भेगको कुरा गर्ने होइन उहाँले भने जस्तै। र मैले अरू व्यवसायी साथीहरूलाई पनि भन्छु, अरू सङ्घ संस्थाका साथीहरूलाई पनि भन्छु, के चाहिँ समस्या हो, चुरो समस्या के हो र राज्यले सम्बोधन गर्नुपर्ने विषयवस्तु के हो, ती कुरा चाहिँ प्रपर रूपमा आउनु पर्यो। त्यसपछि राज्यले तपाईँहरूलाई भन्छ यति सक्छु यति सकिँदैन, यति गर्न सकिन्छ यति गर्न सकिँदैन, अनि त्यसले एउटा निर्क्योलमा पुग्न सकिने अवस्था हुन्छ। किनभने सबै माग राज्यले पुरा गर्न सक्ने अवस्थामा पनि हुँदैन। तर गर्नुपर्ने माग पनि भेगमा आयो भने मागको पहिचान अथवा समस्याको पहिचान हुन नसक्दाखेरि त्यसलाई सम्बोधन पनि नभइरहेको अवस्था हुन्छ। त्यसैले यो तपाईँहरूको अधिवेशनले पनि म तपाईँहरूलाई अनुरोध गर्छु कि कुन कुन क्षेत्रमा कसरी के गरेर तपाईँहरूलाई हामी सम्बोधन गर्न सक्छौँ सरकारको तर्फबाट, त्यो तपाईँहरूले यहाँ जे छलफल गर्नुहुन्छ, जे निर्क्योलमा लैजानुहुन्छ, त्यो कुरो हामीलाई भन्नुहोस्। म तपाईँहरूलाई भन्छु कि सबैलाई हामीलाई थाहा छ, तिनवटा तहको सरकार छ, सङ्घ सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। संविधान अनुसार यातायातको व्यवस्थापनको जिम्मा प्रदेश सरकारलाई छ। त्यो अनुसार चाहिँ हामीले केही कानुनहरू पनि बनाएका छौँ, नियमावलीहरू पनि बनाएका छौँ, हाम्रा कार्यालयहरू पनि सञ्चालन भइरहेछ। यो सम्बन्धमा अहिले हामीले बनाएको कानुन, प्रदेश सरकारले बनाएको कानुन, प्रदेश सरकारले बनाएको नियममा तपाईँहरूको व्यवसायलाई कहाँनिर समस्या परेको छ, यहाँनिर समस्या परेको छ भन्ने आएपछि त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, तपाईँहरूसँगै बसेर छलफल हुन्छ र तपाईँहरूसँगै बसेर त्यो समाधानको उपाय पनि खोजिन्छ र त्यसलाई चाहिँ नि सम्बोधन पनि गरिन्छ। त्यसैले त्यो बारेमा पनि यहाँहरूको यो जे छलफल हुन्छ त्यो हामीलाई भन्नुहोला। यी सबै कुरा प्रदेश सरकारले मात्र गरेर पनि हुने अवस्था पनि छैन, किनकि हामी पनि सङ्घको कानुनबाट, तपाईँहरूलाई थाहा छ संविधानले भन्छ यदि प्रदेशहरूका कानुन सङ्घको कानुनसँग बाजियो भने सङ्घको कानुन प्रिभेल हुन्छ भनेर हाम्रो संवैधानिक व्यवस्था छ। त्यसैले सबै कुरा तपाईँहरूले भनेको मैले गर्न सक्छु अथवा प्रदेश सरकारले गर्न सक्छ, त्यो पनि होइन। अब अहिले चारजना चाहिँ मान्यजीहरू यही क्षेत्रबाट जानुभएको छ, लमेकरहरू सङ्घीय सांसदमा संसदमा हुनुहुन्छ, यो क्षेत्रलाई बुझ्नु भएको छ, आफै पनि यसको भुक्तभोगी भएर जानुभएको छ।
भनेपछि उहाँहरूले पनि सङ्घ सरकारमा त्यसलाई लबिङ गर्ने अथवा यो समस्यालाई समाधानको दिशातिर लैजाने कानुनहरू निर्माण गर्नु पनि पर्छ, गर्नुहोला भन्ने पनि मेरो विश्वास पनि छ। त्यही अनुसारको हामीले पनि के गर्नुपर्छ र कसरी गर्ने भन्ने कुरामा हामी अगाडि बढ्नेछौँ। किनकि गत वर्ष मैले एउटा राइड सेयरिङ सेवा सञ्चालन गर्नको लागि कानुनी मान्यता दिएँ। ठुलो हङ्गामा तपाईँहरूले गर्नुभयो। मैले पछि विजयजी लगायतका सिटौलाजीहरू अरू साथीहरू आउनुभयो। मैले के भने भन्दाखेरि म तपाईँहरूलाई केही पनि गाली गर्दिनँ, मै गतिलो टिचर भइनँ, किनकि मैले तपाईँहरूलाई बुझाउन सकिनँ। आज मैले सबै साथीहरूलाई भनेको छु, सुनिरहेको छु, अब हामी प्रविधिमा नगई हुन्न, प्रविधिमा नगई हुन्न, प्रविधिमा जानै पर्छ। मैले त्यतिखेर साथीहरूलाई के भनेको थिएँ भने यो तपाईँहरूको व्यवसाय सुकाउने अथवा तपाईँहरूको जुन लगानी छ त्यसलाई चाहिँ नि निरुत्साहित गर्ने हिसाबले हामीले लिएर आएको होइन। तपाईँहरूलाई केवल अबको जमानामा प्रविधिमा नगई सुख छैन, संसार प्रविधिमा गइसक्यो, ढिलो चाँडो हामी प्रविधिमा जानै पर्छ। त्यसकारण यसको सुरुवात मात्रै हो। र तपाईँ व्यवसायीहरू जो ट्याक्सी चलाउनुहुन्छ, बस चलाउनुहुन्छ, तपाईँहरू ट्याक्स तिर्नुहुन्छ राज्यलाई। तपाईँहरू व्यवसाय सञ्चालन गरे बापत रुट पर्मिट लिनको लागि पैसा तिर्नुहुन्छ अथवा अन्य चाहिँ रिन्यूदेखि लिएर सबै कुरालाई चाहिँ नि तपाईँहरू पैसा तिर्नुहुन्छ। तर त्यो राइड सेयरिङ गरेर जुन भेहिकलहरू चलिरहेको छ, के त्यसले राज्यलाई चाहिँ तपाईँहरूले बुझाएको जति राजस्व बुझाएको छ? छैन नि त। तर तपाईँहरूलाई को कम्पिटिसनमा त्यो बढी आइरहेको छ, तर राज्य त्यसबाट विमुख छ। त्यसकारण यसलाई पनि राज्यको कानुनी दायराभित्र ल्याउनुपर्छ र अहिलेको जमाना अनुसार अहिलेको के अरे यो विज्ञान र प्रविधिको जुन युग छ त्यो सँगसँगै यातायात व्यवसायलाई पनि लैजानुपर्छ। मैले त्यति मात्र भनेँ। पछि धेरै कुराहरू बुझ्दै गयौँ हामीले, इन्ट्रेक्सन भएपछि बुझ्यो, त्यो अहिले एउटा सर्ट आउट पनि भयो। त्यसैले अहिले यहाँ चाहिँ कुरा आयो, चाइनामा चाहिँ नि बस के अरे ड्राइभरै नभइकन बस चल्न थाल्यो। एउटा को चाइना गएर आएर यहाँ कसले भन्यो अहिले कुरा आयो। अब के गर्ने? प्रविधिले त ड्राइभरै नचाहिने भइसक्यो, चालक, फेरि ड्राइभर भन्नु नभए भनेको, चालकै नभइकन चाहिँ नि के अरे बस चल्न थालिसक्यो, चालक सहचालक नभइकन अब के गर्ने त? अब चालक र सहचालकले चाहिँ नि हडताल गर्ने, अब यस्तो बस ल्याउन पाइँदैन, यो प्रविधि राख्न पाइँदैन, यो त हुँदैन। त्यसैले हामीले कसरी प्रविधिसँग हामी आफै कसरी मैत्रीपूर्ण हुँदै जाने त्योतर्फ तपाईँहरूले चाहिँ सोच्नुपर्छ र समयमा नै आफूलाई त्यतातर्फ पनि लैजानुपर्छ। यो कुरा चाहिँ म आज पनि यहाँहरूलाई स्मरण पनि गराउन चाहन्छु। यहाँहरू त्योतर्फ जानुहुन्छ भन्ने पनि मेरो विश्वास पनि छ। अब राज्यले गर्नुपर्ने कुराहरू जस्तो यहाँ दुर्घटनाका कुराहरू छ, तपाईँहरूको व्यवसाय यति चाहिँ नि बोर्डर छ कि योसँग सबै जोडिएको छ, राज्य जोडिएको छ, मजदुरहरू जोडिएका छन्, मजदुरहरूको परिवार जोडिएको छ, यत्रो 13 खरबको लगानी जोडिएको छ। भनेपछि यहाँ के अरे ट्राफिकको कारणले गर्दा प्रहरीहरू जोडिएका छन्, सबै क्षेत्र चाहिँ योसँग जोडिएको छ। त्यसैले यो चाहिँ नि एउटा एक किसिमले भन्ने हो भने व्यवसायहरूमा मध्ये पनि यो चाहिँ एउटा मेरुदण्ड व्यवसाय हो, किनभने पब्लिक त झन् यसमा डे टु डे हरेक घन्टा जोडिएको छ। यदि भेहिकलहरू भएन अथवा पब्लिक भेहिकल अथवा यातायातका साधन भएन भने अहिले हामी चलायमान गर्न सक्ने अवस्था छैन। त्यसैले यो संवेदनशील क्षेत्र पनि हो। यसको बारेमा हामी सबै बसौँ, एक ठाउँमा छलफल गरौँ। मैले यहाँ विभिन्न मैले पनि चिनेका साथीहरू उता मेची कोशीदेखि लिएर महाकालीसम्मका देखिरहेको छु। सबै साथीहरू तपाईँहरू आउनु भएको छ, छलफल गर्नुहोस्। फेरि हाम्रो भू बनोट यस्तो चाहिँ कमजोर अथवा जटिल छ कि हामीले बनाउने सडकहरू जतिसुकै हामीले मैत्रीपूर्ण बनाउँछु भन्दा पनि हाम्रो भू बनोटको कारणले, हाम्रो चाहिँ नि यहाँको भूगोलका कारणले गर्दाखेरि यातायात मैत्री चाहेर पनि बनाउन सकिरहेको अवस्था छैन। तराईमा सम्म ठाउँहरूमा त्यो हुन सक्ला, तर पहाडी भागहरूमा हामी चाहिँ बाटो जति चाहे पनि वाइडन गर्न सक्ने अवस्था छैन। त्यसले गर्दाखेरि त्यो अवस्थामा हामीले कसरी सुरक्षित यात्रालाई चाहिँ नि अगाडि बढाउने भन्ने बारेदेखि लिएर सबै कुराहरू यहाँहरूले चाहिँ नि मनन गर्नुपर्ने र त्यो अनुसार आफूलाई पनि अगाडि बढाउनु पर्ने र राज्यलाई पनि बाटो देखाएर सँगसँगै हिँड्ने परिस्थिति सिर्जना गर्नुपर्दछ भन्ने कुरा चाहिँ नि म यहाँहरूलाई राख्दै अब लामो नगरिकन मेरो अर्को कार्यक्रम पनि 4 बजे थियो, मैले भनिरहेको थिएँ, अब 4:30 पनि भइसक्यो। त्यसैले म योभन्दा लामो नगरिकन तपाईँहरूको यो 3 दिनको जुन कार्यक्रम छ, यो 7औं राष्ट्रिय महाधिवेशन, यसको पूर्ण सफलताको म कामना गर्न चाहन्छु।
व्यवसायीहरू तपाईँहरू हो, नेतृत्व सर्वसम्मत गर्नुहुन्छ या चयन के भन्छ निर्वाचनमा जानुहुन्छ, त्यो यहाँहरूको विषयवस्तु। तर एउटा चाहिँ यहाँ मैले सुनेको अनुसार एउटा चाहिँ मलाई पनि भन्न मन लाग्यो, निर्वाचनमा भाग लिइसकेपछि अनि पराजित भएर अर्को सङ्गठन खोल्ने भनेको चाहिँ त्यो अप्रजातान्त्रिक हो है। या त प्रतिस्पर्धामा भाग नलिउँ, प्रतिस्पर्धामा भाग लिएपछि आफू पराजित भएपछि अर्को सङ्गठन खोल्छु भन्ने त्यो चाहिँ नि प्रजातान्त्रिक मूल्य र मान्यताभित्र पर्दैन। यति कुरा चाहिँ यहाँहरूले ख्याल गर्नै पर्छ। यो चाहिँ नि यति चाहिँ मलाई पनि भन्न मन लाग्यो। त्यति भन्दै सबैलाई पुनः एकपटक पोखराको बसाइ सुखमय होस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
यो सातौं राष्ट्रिय महाधिवेशनको सम्झना स्वरूप मायाको चिनो प्रदान गरिदिन। 10 बजेबाट बन्द सत्र सुरु, 28 गते 8 बजेबाट खाजा नास्ता, बन्द सत्र सुरु 10 बजेबाट, दिउँसो 12:30 बजेसम्म बन्द सत्र, 12:30बाट 2 बजेसम्म हामी खाना गर्छौँ। हामी निर्वाचन प्रक्रियामा सहभागी हुन्छौँ। बन्द।
जिल्ला समितिहरूको हकमा जम्मा 10,000 हुँदो रहेछ। आफ्नो जिल्लामा पठाउनु।
निर्वाचन प्रकाशन भएको छ है। यो कार्यक्रम प्रकाशन भएको छ।
सेड्युल त्यहाँ रहेछ।
पोखरा इभेन्ट सेन्टरको यो बाहिरी परिसरमा यहाँको चहल पहल है।
अहिले
देशभरिबाट करिब 2000 भन्दा बढी व्यवसायीहरू यहाँ चाहिँ पाल्नु भएको छ, पोखरामा सहभागी हुनुभएको छ र यसले नयाँ नेतृत्व पनि चयन गर्नेछ। 3 वर्ष कार्यकालको लागि नयाँ नेतृत्व चयन गर्नेछ। यहाँ देखिरहेका छौँ।
बढी सोच र ज्ञानीले नै दिनको सुरुवात गर्छ भने जस्तै मैले यो भन्नै पर्छ तपाईँहरूको अघि पनि धेरै कुराहरू आए।
विजय सुवार कार्यक्रमका अध्यक्ष धन्यवाद ज्ञापन गर्दै।
हाम्रा समस्याका बारेमा त हामी आज गर्वसाथ हामी भन्न सक्छौँ, अब हामी टुहुरा छैनौँ। हाम्रा लागि हाम्रा आवाज बोल्नलाई थाहा हुन्छ भने जस्तै हाम्रा चारजना माननीयज्यूहरू उनीहरूले अहिले उहाँले प्रतिबद्धता व्यक्त गरिसक्नुभयो। यो हाम्रो लागि ठुलो पुँजी हो। इलेक्सन गर्नको लागि उहाँहरूले दिनुभएको छ। त्यसको लागि हामी आभारी पनि छौँ। हामीले यहाँ तपाईँहरूलाई सम्मान गर्दै बोल्दा तपाईँहरूलाई दिएको सम्मान होइन, हामीले हामीलाई नै सम्मान गरेको चाहिँ हामीले महसुस गर्दछौँ। तपाईँहरूको तर्फबाट तपाईँहरूबाट जहाँ जहाँ निर्वाचित हुनुभएको छ, जो जो क्षेत्रबाट निर्वाचित हुनुभएको।